नमस्ते, स्वागत छ यहाँहरूलाई अम्बिका किचनमा। म आज करेलाको अचार हाल्न गइरहेकी छु। 1 केजी जति म करेला लिएकी छु। सबैलाई अब म पखाल्छु। सबैलाई पखालेर यहाँ राखिसके। अब म यसलाई काट्छु, एउटा एउटा गरी काट्छु। सबैलाई म यसरी यसरी गरी काट्छु, भित्र मसाला छिरोस् भनेर। यसरी नै काटेर बिउ फ्याल्दिनँ। सबैलाई म यसरी गरी काटिसकेँ। अब म यसलाई घाममा सुकाउँछु। सबै करेलालाई म नाङ्लोमा हालेर 2-3 घन्टा जति घाममा सुकाउँछु। आँपको अचार हाल्दा यो निस्किएको बेसार पानी म यो करेलाको अचार हाल्नको लागि युज गर्छु। म यसमा हालेँ, अब मिक्स गरेर यसलाई छोडिदिन्छु 2 दिनको लागि। घाममा 4-5 घन्टा जति सुकाइदिन्छु। करेलालाई पनि म 4-5 घन्टा जति सुकाएँ। करेला तपाईहरु देख्न सक्नुहुन्छ सुकिसकेछ। अब म यसमा मसला हाल्न जाँदैछु। अब म यसमा सबै पिसेको मसला एड गर्छु। मसलाको रूपमा मैले यसमा तोरी, ज्वानो, मेथी, सोप, जिरा, कालो जिरा लिएकी छु। सबैलाई म थोरै थोरै भुटेर अलरेडी पिसेर ग्राइन्डर जारमा बट्टामा राखेको थिएँ। 1 चम्चा जति कलरको लागि कश्मीरी लाल मिर्च पाउडर एड गर्छु। यो अचारलाई म अब सिसाको भाँडोमा राख्छु। तपाईहरुलाई आजको मेरो यो अचारको रेसिपी मन परेमा मेरो च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। सबैलाई राखिसके। म यसमा माथिबाट अलि अझै तोरीको तेल हाल्छु। ल, अब म यसलाई 4-5 दिन जति घाममा सुकाउँछु। त्यसपछि यो अचार खानुको लागि रेडी हुन्छ। यो 4-5 वर्षसम्म पनि यो अचार राख्दा बिग्रिँदैन। प्लास्टिकको भाँडोमा राख्नुभन्दा यो सिसाको भाँडोमा राम्रो। सिसाको भाँडोमा छिटो बिग्रिँदैन अचार, त्यसैले मैले यो सिसाको भाँडो लिएकी छु। धन्यवाद।